आङी बाल्नु अनि म बाल्छु। खाली छैन? उसो भए म बाल्छु। साथीहरू, आज चाहिँ हाम्रो ठुलो आमाको आफ्नो तामाङ रीतिरिवाज संस्कार अनुसार चाहिँ घेवा गरिँदैछ। 3 दिने घेवामा चाहिँ आज लास्ट दिन हो। अनि अब यता हामी लामा गुरुहरूबाट चाहिँ आजको लास्ट दिन हो, उहाँलाई बिदा गर्ने दिन।
अनि हामी दुईजना अब उतै मरिगयो।
शान्ति गाउँ कार्य समितिको अध्यक्ष, मेरो नाम जयविनोद योन्जन तामाङ। आज हामी यहाँ यो एउटा दुःखद कार्यमा उपस्थित भएका छौँ। हाम्रो आङी बुद्धिमाया योन्जन तामाङको यही साउन 5 गते असामयिक निधनले हामी नेपाल तामाङ घेदुङ अत्यन्तै दुखी र मर्माहत छौँ। एकदम हामी दुखित छौँ। उहाँको चाहिँ यो आत्माले चिर शान्ति प्राप्त गर्न सकोस् भनेर हामी कामना पनि गर्छौँ। र आज यहाँ हामी हाम्रो सौभाग्यले नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समितिको सदस्य श्री मानसिंह बल तामाङज्यू पनि उपस्थित हुनुहुन्छ र यसै संस्थाको सल्लाहकार समितिको अध्यक्ष संयोजक तथा पूर्व अध्यक्ष मेनबहादुर सिंह तामाङ हाम्रो सामु उपस्थित हुनुहुन्छ। र यसरी नै श्री निङ्जे वाङचुक जिक्तेन बौद्ध गुम्बाको अध्यक्ष तथा हाम्रो यो नेपाल तामाङ घेदुङ बुद्ध शान्ति गाउँ कार्य समितिको सदस्य गङ्गाराम स्याङ्बो पनि यहाँ हाम्रो सामु उपस्थित हुनुहुन्छ। हामी समितिमा त निकैजना छौँ, 10-11 जना, 11 सदस्य चाहिँ एउटा समिति छ। अब विभिन्न कारणले उहाँहरू उपस्थित हुन सकेन र हामी सिङ्गो चाहिँ चारजना यहाँ उपस्थित भएका छौँ। र उहाँको चाहिँ श्रीमान जो पत्नी वियोगमा चाहिँ अहिले रहनुभएको छ र सम्पूर्ण छोराहरू, बुहारीहरू, छोरीहरू, नाता सम्बन्ध सबैजना चाहिँ एकदम शोक विह्वल हुनुहुन्छ र उहाँहरूप्रति चाहिँ साङ्गेले भगवान्ले चाहिँ यो दुःखलाई शक्तिमा बदल्न, सहन गर्नलाई चाहिँ शक्ति प्राप्त होस् भन्ने पनि कामना गर्दै उहाँको आत्माले चिर शान्ति प्राप्त गर्न सकोस् भनेर हामी केही समय मौन धारण गर्छौँ। जो बुद्धिमाया योन्जन तामाङ हुनुहुन्छ, उहाँको आत्माले चिर शान्ति प्राप्त गर्न सकोस्, उहाँको देवचन सिङखम चाहिँ देवलोक स्वर्गमा बास होस् भन्ने कामनाका साथ हामी 1 मिनट मौन धारण गर्न गइरहेका छौँ। सबैजनालाई उठिदिन पनि म हार्दिक अनुरोध गर्दछु। र सबैले यो मौन धारणको बेलामा मनमा नै ओम मानी पेमे हुँ भनेर जपिदिनु होला, किनभने उहाँको ले चाहिँ एउटा सही बाटो प्राप्त गर्न सकोस्, बिचमा कुनै बाधा अडचन अवरोधहरू नहोस् र उहाँको चाहिँ सोझै सुखावती भवन देवलोक सिङखममाथि बास होस् भन्ने कामना गर्दै हामी चाहिँ मौन धारण सुरु गर्छौँ। सुरु। सबैलाई धन्यवाद। र अब नेपाल तामाङ घेदुङ एउटा त्यो राष्ट्रिय संस्था हो। यसले चाहिँ हाम्रो सम्पूर्ण तामाङ समुदायको चाहिँ हक हित अधिकार, धर्म, संस्कार, परम्परा सम्बन्धी चाहिँ एउटा सही बाटोमा चाहिँ अगाडि बढ्नुपर्छ। सही हामीले संस्कार, परम्परा, संस्कृतिलाई चाहिँ अपनाउनुपर्छ र यदि गलत छ भने त्यसलाई परिमार्जित गरेर, सुधार गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने खालको हाम्रो यो नेपाल तामाङ घेदुङको मान्यता छ। त्यसै बमोजिम चाहिँ हामी काम गरिरहेका छौँ र उहाँको समवेदना पत्र मैले यहाँ हातमा लिइराखेको छु। म यो पढेर सुनाउने अनुमति चाहन्छु। ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ। नेपाल तामाङ घेदुङ बुद्ध शान्ति गाउँ समिति झापा। जन्म 2001 5 महिना 15 गते, स्वर्गारोहण 2082 4 महिना 5 गते, स्वर्गीय बुद्धिमाया योन्जन तामाङ, भावपूर्ण श्रद्धाञ्जली तथा हार्दिक समवेदना। ताप्लेजुङ जिल्ला फाक्सेमा आपा मनबहादुर योन्जन तामाङ र माता चितामाया ग्लान तामाङकी ज्येष्ठ सुपुत्रीको रूपमा विक्रम सम्वत 2001 साल भदौ 16 गतेका दिन जन्मिएर ताप्लेजुङ अम्बाटार निवासी आपा जितबहादुर सिंगर तामाङ र माता कुण्डमाया गोले तामाङका सुपुत्र गोपीलाल सिंगर तामाङसँग विक्रम सम्वत 2021 साल मङ्सिर 15 गते वैवाहिक बन्धनमा बाँधिएर जीवनयापनको क्रममा विक्रम सम्वत 2045 सालदेखि झापा जिल्ला साबिक बुधबारे 6, हाल बुद्ध शान्ति 1, ज्योतिषी टोलमा स्थायी बसोबास गर्दै आउनुभएकी मिलनसार, मृदुभाषी, धार्मिक एवं सामाजिक व्यक्तित्वकी धनी तथा यस नेपाल तामाङ घेदुङ बुद्ध शान्तिका आजीवन सदस्य श्री गोपीलाल सिंगर तामाङकी धर्मपत्नी बुद्धिमाया योन्जन तामाङको मिति 2082 श्रावण 5 गतेका दिन भएको दुःखद निधनले हामीलाई मर्माहत एवं स्तब्ध बनाएको छ। यस दुःखको घडीमा स्वर्गीय बुद्धिमाया योन्जन तामाङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकमा रहनुहुने उहाँका श्रीमान गोपीलाल सिंगर तामाङ, छोरा बुहारीहरू कुमार डोल्मा र फुलमाया, सोमबहादुर अम्बिका, प्रेमबहादुर इन्दिरा तामाङ, छोरी ज्वाइँ देवमाया, दिलबहादुर बल तामाङ, डोल्मा मनबहादुर मोक्तान तामाङ, चङ्खीमाया हर्कबहादुर मोक्तान तामाङ एवं नौ नाति 13 नातिनी एवं पनाति पनातिनी लगायत सम्पूर्ण शोकाकुल परिवारजनमा शोकलाई सहन गर्ने शक्ति भगवान बुद्ध साङ्गेले प्राप्त गरून् भनी हार्दिक समवेदना प्रकट गर्दछौँ। सचिव वैसल लामा स्याङ्जन तामाङ एवं अध्यक्ष देवीदो योन्जन तामाङ एवं नेपाल तामाङ घेदुङ परिवार बुद्ध शान्ति गाउँ कार्य समिति झापा। यो समवेदना पत्र ग्रहण गरिदिन आउन म गोपीलाल सिंगर तामाङ मामालाई हार्दिक अनुरोध गर्दछु। फोटो खिच्दै हुनुहुन्छ, समाउनु न तपाईँले। यो बेहोरा एउटै हो र यो चाहिँ श्री निङ्जे वाङचुक जिक्तेन बौद्ध गुम्बाद्वारा ल्याइएको समवेदना पत्र हो। र यसमा म मोटामोटी यसको जुन संस्थाको नाम अनि यता संस्थामा आबद्ध चाहिँ पदाधिकारीहरूको नाम म पढेर सुनाउन गइरहेको छु। श्री निङ्जे वाङचुक जिक्तेन बौद्ध गुम्बा, बुद्ध शान्ति 3, बुधबारे, झापा। बल्यो दन्दन अग्निका प्रबलले त्यो देह चिता बल्यो, एउटा जीवन अन्त भो र अझ धेर एउटा इतिहास ढल्यो भनेर चाहिँ यहाँ उद्धृत गरिएको छ। र अब जन्म 2001 साल 5 महिना 15 गते, स्वर्गारोहण 2082 4/5 गते, स्वर्गीय बुद्धिमाया योन्जन तामाङ, भावपूर्ण श्रद्धाञ्जली तथा हार्दिक समवेदना। र तल सचिव सङ्कलन कुमार बल तामाङ र अध्यक्ष गङ्गाराम स्याङ्बो तामाङ एवं श्री निङ्जे वाङचुक जिक्तेन बौद्ध गुम्बा परिवार, बुद्ध शान्ति गाउँपालिका 3, बुधबारे, झापा। यो समवेदना पत्र पनि लिइदिन हुन म तपाईँ आउनु।
नाना पुरिङ सम्झेन आइला जामे दुगुसे, पुरिङ एला पुरिङ स्याङ्बासे र आइला चाहिँ, के अरे चाहिँ, छाया छोए दुगुसे, जामे कोटीला छाया छोए दुगुसे, भासे र माम फैलन तारा आमा फैलन। अनि अर्को ताम फेरि आन्ला हजुर, रुममा।
अब लस्स भएपछि चाहिँ फोटोलाई उल्टो पारेर राख्नु पर्दो रहेछ नि, होइन? अँ हौ, राख्नु अरे त अनि।
उल्टो पारेर राख्नु?
अँ, त्यहाँ टिप्दै हुनुहुन्छ।
लासेमा राख्नु हुँदैन। अब लासेमा फोटो राख्नु हुँदैन। मरेको मैले राखेको। त्यहाँनिर कहाँ राख्नु? बाहिर? बाहिर। मरेको मान्छे बाहिर पठाइसकेर। बाहिर त हुन्छ। त्यहाँ नराख्नु अरे बाहिर। मैले राखेको।
अब त्यो जमन स्याल जमन प्राची, सबन प्राची, ऐस बैस नौ जमन सबै थियो, होइन? तर मार्रा चरित्र बाँकी भनेको छ, होइन? त्यो हुनाले मैले सबै कुरो मैले तपाईँहरूको छोरी एकचोटिबाट मैले लिएँ, पाएँ, भयो मलाई सम्पन्न। तर उसको अहिले यस्तो अवस्था थियो, माइतीको हक अधिकार त्यति हुन्छ। अब आशेङले आउँछ, हजुर, मलाई यस्तो बाटो आउँछ भन्ने। भन्नु पर्यो। डराउनु त बसेर भन्नु ठुलो मान्छे। त्यो अब ताम्बालाई दिनु पर्यो। ताम्बा
तिला ङाला हेङन फाङनबा जामे बुद्धिमाया नि। बुद्धिमाया भिबा चम त्यो सिङ्गर फाजन गिद्धेरी स्योबा सिंगर फाजनला जा गोपीलाल बिबा मादा य्हाङसे पिन्बा लमुबा, पिन्बाखेरि दुःख सुख लास्या हो भिसीनम। थे कुनु चारदमरी, पिन्बा कुनु चारदमरी चाहिँ य्हाङसे स्याइ पिन्जी, काइ पिन्जी, लुङै पिन्जी, मुपन पिन्जी, ह्रुइबाला चरी चाहिँ य्हाङसे मयुङलान छ्यारी मुबा। तिला शिक्षा ताबेल चाहिँ य्हाङसे थे ह्रुइबाला चरीमी मयुङसे तासैन तिग लसै बानी जग्गा बान छैन। नोर्नो नर्बु ह्राङबा जग्गा पेटरी जग्गा छैन। इजम आजेनम इसो चरीला ह्रुइबामी य्हाङसे मयुङसे तासै ताम्बा सिङीला छ्यारीगा दोबा पिन्जी भिसम ताम्बा सिङीसे लसो।
अब हजुरको
अब त्यस्तो भनेको ल।
अध्यक्षको हातमा आइपुग्यो।
अब के भने, अब हाम्रो ताम्बासिङ भनेको हामी बाह्र तामाको ताम्बासिङ ठुलो हो यहाँ। किनभने ताम्बाले सबै तेरो सबैको छ, मलम मात्रै छ। हक अधिकार हामी तामाको त्यति हुन्छ क्या। ताम्बा चाहिँ मलम किन्बा आरे। आकिन्बाला धुइरी चाहिँ त्यो गरिन्छ। गरिन्छ नि। पहिला उरी ठुङ्बा झ्यारङ खसेरी सिबा। ठिसे जोक, वाङसे थोप्पा, ठिसे जोक्पा। रिन्छेन चावा लामाला छ्यारीगा दोन्मागा। चु दुःख साङ्गे लना बेसी माङमारु बिजी है। अब चाहिँ मलाई म के गर्न पाएँ? अब म चाहिँ लामा। अहिलेसम्म चाहिँ यो चाहिँ राम्रो हो है।
अब सक्यो, लास्टै भयो नि।
पहिला व्यञ्जन नपर्ने।
चाहिँ चोखिने बेला भएको छ, अनि हामी चाहिँ यहाँनिर फुलपानीहरू थाप्दैछौँ है।
लिनु पर्यो होला नि।
आज चाहिँ हामी हाम्रो ठुलो आमाको काम सकेर चाहिँ हामी घर फर्किँदैछौँ। सबैजनालाई बाई बाई गर्दै आजको भिडियो के कस्तो भयो हेरेर साथ सपोर्ट दिनु होला है साथीहरू भन्दै सबैजनालाई बिदा मागेर हामी चाहिँ घर जाँदैछौँ। Bye bye. ल बाई बाई है माल दाजु। ल।
ल।